यति हो तपाईँ मैले दिनरात गर्नुपर्ने प्रार्थना है। तपाईँ र मेरो जीवनमा हामीले होइन यो संसारमा कति कमाउँछौँ कति होइन खर्च, त्योसँग कुरा नगर्नु है। हामी सबै कमाउने छौँ, सबै खर्च गर्ने छौँ, सबै खाने छौँ होइन, त्यो ठिक छ होइन। तर यहाँ त्यो छ नि, हामीलाई परमेश्वरले के भन्छ भनेदेखि तिमीहरूले खाओ या पियो जे गर छ नि परमेश्वरको महिमाको निम्ति गर भन्नुभएको छ। तपाईँले यो पहिलो कोरिन्थी 10:31 तपाईँले हेर्नुभयो भने है, यो नहेर्नुहोस्, लेखेर मात्र राख्नुहोस् है। त्यसपछि छ नि अर्को कुरा, तपाईँ र मेरो जीवनमा हामीले हाम्रो ठुलो सुसमाचार भनेको चाहिँ असल चरित्र निर्माण गर्न सक्यौँ भने है, हामी ज्योतिका सन्तान भएर संसारमा हराएकाहरूको लागि हामीले तिनीहरूको लागि समाजमा सामाजिक कामहरू गर्ने कुरामा तपाईँले मैले होइन हात अगाडि सार्यौँ भने त्यो हो ज्योति गृहका काम, त्यो हो देखिने कामहरू, त्यो हो तपाईँ मेरो असल चरित्र हो होइन। हामीले कति कमाउँछौँ कसरी कमाउँछौँ भन्नेसँग कुरा सरोकार छैन। यहाँ छु तपाईँको चरित्र के हो भन्ने विषयमा तपाईँ मैले सोच्नुपर्ने कुरा ज्योति होइन। तपाईँको मेरो चरित्र जब असल भयो भने हामी साँच्चै नै हामी ज्योतिको सन्तान हुन सक्छौँ। र म तपाईँ अर्को खण्डमा तपाईँले एउटा के भन्छ, अर्को एउटा हामी पनि हेरौँ, अर्को एउटा 16 पदमा हामी हेरौँ। 16 पदमा तपाईँहरू म गएर हेऱ्यौँ भने यसरी नै तिमीहरूको छ नि ज्योति मानिसहरूका सामु चम्कोस् र तिमीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको तिनीहरूले के गरून्, महिमा गरून्। याद गर्नुहोस्, तपाईँको र मेरो होइन असल चरित्रको कारणले येशू प्रभुले हामीलाई के भन्नुभएको छ, तिमीहरूको सुकर्म छ नि मान्छेहरूले देखुन् कि अनि पो हाम्रा परमेश्वर तिनीहरूले महिमा गर्छ। हामी विश्वासी भन्छौँ, सबै गतिविधि बिग्रियो भने के बुझ्ने मान्छेले? हेर्नुहोस् त, चर्च त गएको भन्छ, सबै ती पहिलाकै पारा छ, देख्दैन। अनि बत्ती त बालेछ तर पाती पनि घोप्टा जस्तै हो, बालेछ कहाँ बालेछ, बालेछ होइन, याद गर्नुहोस्, देखिँदैन। अनि तपाईँ र मेरो ठुलो उदाहरण छ नि, तपाईँको चरित्र मात्रै बचाउन सक्यौँ भने हाम्रो ठुलो प्रचार त्यो हुन्छ। याद गर्नुहोस् है, तपाईँ हिजो बेसरी तपाईँ झगडा गर्ने व्यक्ति आज ज्योति पाएपछि होइन, येशूलाई पाएपछि तपाईँ झगडा गर्न छोड्नुभयो भने तपाईँको ज्योति चम्किँदैछ, त्यहाँ मान्छे तपाईँले याद गर्दैछ है। कोही कोही मान्छे होइन पुरा होइन जाँड खाएर कुलोमा लड्ने मान्छे जब यता आएर होइन जाँड्न पनि सक्दै नसक्ने मान्छे जब चर्चमा आएर उसले सबै कुरा त्याग्न सक्यो भने ऊ ज्योतिमा परिवर्तन। याद गर्नु, उसले धेरै मान्छेले याद गरेर यो हिजो अस्ति यस्तो थियो होइन, मान्छेको भित्रपट्टि त जहिले पनि त्यो त हुन्छ नि हुन्छ, हिजो यस्तो खाने मान्छे आज है कस्तो राम्रो भयो भन्नुहोस् त, त्यो तपाईँ ज्योतिमा आउने हुनुहुन्छ है, ज्योतिको काम त्यो। त्यसपछि होइन तपाईँ हिजो त्यसरी होइन हामीलाई कहिले सराप्ने कला चाहिँदैन होइन, त्यसरी सराप्ने हाम्रो होइन त्यो कला दिदिबहिनीहरूसँग हुन्छ कतिपय, त्यसरी सराप्ने बानी छ भने होइन जब तपाईँ प्रभुमा आएर जब तपाईँले सराप्ने बानी छोडेपछि मान्छे त बडा कान थापेर हुन्छ, त्यो मान्छे बेसरी सराप अहिले त होइन सराप्नु छोड्यो त्यसले होइन। अब तपाईँ बेसरी प्रार्थना गर्नु त सरापको साटोमा, त्यो तपाईँको ज्योतिको प्रमाण है। साँच्चै येशू प्रभुले ज्योतिको दिनुभएको उदाहरण चाहिँ तपाईँ परिवर्तन भएको उदाहरण हो। त्यो जब तपाईँले ज्योति पाएपछि तपाईँले आफ्नो भएको सबै तपाईँलाई होइन तपाईँको कमजोरहरू देखेर तपाईँले इन्कार गर्नु भनेको त्यो तपाईँको ज्योतिको उदाहरण हो है। यसमा तपाईँहरू मैले जहिले पनि हाम्रो दिनरात हामीले कतिसम्म सक्छौँ है, हामीले त्यो सङ्घर्षमा हामी जहिले पनि हामी उत्रिनुपर्छ है। हाम्रा नराम्रा बानीहरू होइन, कतिचोटि होइन संसारसँग जस्तो छ त्यस्तै त्यही चल्यो भने त कसरी चिन्ने तपाईँले मलाई? हेर्नुहोस् त, हिजो पनि त्यस्तै थियो, आज पनि त्यस्तै छ, भोलि पनि त्यस्तै होला। तपाईँहरू चिनाइ भएर है। अनि ज्योतिको कहाँ हो, अन्धकारको के हो? तपाईँ र मैले एउटा ज्योति भएर जिउनुको लागि जब हामी साँच्चै येशू प्रभुले तपाईँ र मैले ज्योतिको दिनुभएको उदाहरण चाहिँ तपाईँ र मैले यसरी समाजभित्र हामी असल चरित्र बचायौँ भने तपाईँ र मलाई यो समाजले होइन असल चरित्र भनेर चिन्यो भने ठुलो कुरा तपाईँ मेरो जीवनमा सम्पत्ति त्यही हो है। यति भएपछि तपाईँ म जहाँ तपाईँ होइन तपाईँको स्कुलमा भयो, तपाईँको होइन तपाईँको जागिर खाने ठाउँमा भयो, सबै ठाउँमा तपाईँले छ नि आफ्नो चरित्रलाई तपाईँले बचाउनु भयो भने, तपाईँले आफूलाई होइन पूर्ण रूपमा उदाहरणीय जीवन जिउनु भयो भने त्यो कुरा हो तपाईँको मेरो ठुलो सम्पत्ति। त्यहाँका मानिसहरूले होइन, त्यहाँका कर्मचारीहरूले, त्यहाँका विद्यार्थीहरूले तपाईँको जीवनमा असल कुरा देख्न सक्ने है। यो मान्छेमा है इमान्दारता छ है, यो मान्छेमा होइन अनुशासन छ है। अनुशासन पनि होइन तपाईँको जीवनको ठुलो गहना हो है अनुशासन। त्यसपछि होइन हामीले समाजको अगाडि हामी नम्रता, यी सबै कुरा हामी तपाईँलाई मैले एकैसाथ भन्नु पऱ्यो भनेदेखि यो सबै कुरा हामीले मिलेर जब समाजले तपाईँहरू म यस्तो गर्न सक्यो भने, यो समाजले तपाईँहरू मलाई असल कुरा असल मानिसको रूपमा चिन्न सक्यो भने अनि परमेश्वरको प्रशंसा त्यहीँबाट आउँछ। अनि तपाईँ मेरो जब सुकर्म हामीले समाजभित्र होइन हामीले सहायता गर्नलाई क्रिस्चियन मात्रै होइन नि, तपाईँ मैले होइन हो पहिलो प्राथमिकता आफ्नो मान्छेलाई हो, तर दोस्रो प्राथमिकता चाहिँ हामीले समाजभित्र छ नि जो समस्यामा परेको छ, आपदमा परेको छ, त्यहाँ चाहिँ तपाईँहरू मैले अलिकति हात बढायो भने त्यो ज्योतिको काम हो। हात बढाउनु देख्ने नदेख्ने कहाँ हात बढाउँछ भन्नुहोस् त, होइन? त्यो तपाईँको हृदयको आँखा खोलिएको हो है। येशूले भन्नुहोस् तिम्रो आँखा छ देख्दैनौ भन्नुभएको छ नि कहाँनिर होइन? तर तपाईँले मलाई चाहिँ हामी ज्योतिका सन्तान, हामीले सबै समाजभित्रका कमी कमजोरी तपाईँले मैले देख्नुपर्छ र त्यसपछि तपाईँहरू मैले समाजको कमी कमजोरी भन्दा तपाईँहरूले आफैले आफैलाई देख्नुपर्छ। म कहाँनिर कमजोर छु भन्ने विषयमा तपाईँले आफैले आफैलाई हामी पूर्ण रूपमा हामीले सुरक्षित राख्न सक्यौँ भने यो कुराले हाम्रो समाजमा आशिष आउँछ, हाम्रो परिवारमा आशिष आउँछ, त्यसपछि हाम्रो चर्चमा आशिष आउँछ। यो कुरा तपाईँहरू मैले जहिले पनि तपाईँहरू मैले यी कुराहरू हामी सधैँ मनमा राख्ने। म तपाईँहरूलाई यति भन्दै म आजको वचनलाई म तपाईँलाई फेरि पनि म दोहोऱ्याएर के भन्न चाहन्छु भनेदेखि तपाईँ र मैले हामी ज्योतिको प्रमाणको विषयमा तपाईँहरू मैले होइन हामी आफूलाई जहिले पनि तपाईँहरूले आफूलाई हामीले संरक्षण गर्ने कुरा भयो, तपाईँहरू म आफू उदाहरण बन्ने कुरा भयो होइन। त्यसपछि नुन भन्ने विषयमा चाहिँ तपाईँलाई मैले म आज यति मात्रै तपाईँलाई भन्न चाहन्छु। तपाईँ र हामी समाजभित्र छौँ, हामीले सबैसँग हामी मिलेर हामी परमेश्वरको सेवा गर्न सक्छौँ। र म तपाईँलाई ज्योतिको विषय अलिकति केही अर्को पदहरूबाट तपाईँलाई भनेर त्यसपछि म तपाईँलाई त्यसपछि ज्योतिको सन्तानको विषयमा हामी अलिकति मात्र तपाईँलाई म कुरा गरेर त्यसपछि हामी ज्योतिमा आयौँ है त। तपाईँले यो ज्योतिको उदाहरणको विषयमा हामीले जहिले पनि मनमा राख्न पर्ने कुरा चाहिँ हामीले होइन अरूहरूले हामीलाई एउटा असल कुराबाट जब चिन्छन् देख्छन् भने अनि हाम्रो चरित्रमा कसैले दाग लाग्दैन भने त्यही कुरा हाम्रो जीवनबाट हामीले मान्छेहरूलाई प्रभाव गर्न सक्छौँ र अनि त्यो हाम्रो असल कुराले गर्दाखेरि परमप्रभु परमेश्वरलाई धेरै मानिसहरूले महिमा दिन सक्छ है। त्यसपछि तपाईँ मेरो जीवनमा जब सुकर्म देखिसकेपछि सुकर्म भनेको तपाईँ मैले यही कुरा हो कि सुकर्म भनेको चाहिँ जब असल कुरा तपाईँ मैले छ नि जुन कुरा हामी असल कुरा हामीले जब देखाउँछौँ त्यो कुरा सुकर्म। जस्तै तपाईँलाई मैले त्यो भनिसकेँ, एउटा तपाईँलाई मैले यो फिलिपी 1:11 हेरौँ है। तपाईँहरू परमेश्वरका महिमा र होइन प्रशंसाको निम्ति येशू ख्रीष्टद्वारा आउने धार्मिकताको फलले तिमीहरू भरिपूर्ण हो भन्नुभएको छ है। येशू ख्रीष्टबाट आउने धार्मिकताको फलले हामी सधैँ भरिपूर्ण भएको परमेश्वर चाहनुहुन्छ। र त्यसपछि हामी तीतस भन्ने यो तपाईँले 2:14 ख्रीष्टले हामीलाई सबै अधर्मबाट मोल तिरेर उद्धार गर्नुभयो अनि सुकर्ममा जोसिलो भएर आफ्नै निम्ति एक विशेष जाति शुद्ध पार्नलाई आफूलाई दिइहाल्नुभयो येशू प्रभुले त होइन। आज तपाईँ र म पनि हामी सुकर्म जब हामी देखाउँछौँ नि त्यसपछि हामी येशूले जस्तै गरेर हामी धेरै मान्छेको जीवनमा हामी परिवर्तन हुन सक्छौँ। त्यसपछि तपाईँले अर्को छ नि जब तपाईँले मत्ती 6:8 हेर्नुभयो भने जब भिडले यो देख्यो तब तिनीहरू भयभीत भए र मानिसहरूलाई यस्तो शक्ति दिनुहुने परमेश्वरको प्रशंसा गरे है। जब भिडले यो देख्यो नि, जब येशूलाई देख्नुभयो नि, देख्यो नि, तब तिनीहरू भयभीत भए र त्यसपछि तिनीहरूले होइन, त्यो भयभीत भइसकेपछि त्यसपछि तिनीहरूले के गरे भने हेर्नुहोस् त, त्यसपछि तिनीहरूले के गरे भनेदेखि शक्ति दिनुहुने परमेश्वरको प्रशंसा गरे भन्नुभएको छ है। हामीले असल जब काम जहाँ गर्छौँ त्यहाँ चाहिँ हामीले ज्योतिको काम गर्छौँ। र असल काम हामीले जब गर्छौँ भने त्यो सुकर्मले चाहिँ हामीलाई बनाउनु हुने, हामीलाई प्रार्थनाको जवाब दिनुहुने, हामीलाई होइन अप्ठ्यारो परेमा सङ्कटमा सहायता गर्नुहुने ती जीवित परमेश्वरको सबै मानिसले महिमा गर्ने अवसर पाउँछन् है। तपाईँको मेरो जीवनबाट सुकर्म देखिसकेपछि। त्यस कारणले हामी आज दिउँसो परमेश्वरसँग हामी यसरी प्रार्थना गरौँ है। हामी होइन परमेश्वरमा हामी नुनको हाम्रो स्वाद धेरै मान्छेले थाहा पाउन सकोस् भनेर हामी सबैसँग मिलेर होइन हामी प्रभुको सेवा गर्न सकौँ भनेर। त्यसपछि अनि हाम्रो होइन असल चरित्रले होइन हाम्रो सुकर्मले धेरै मानिसले जीवनमा आउन सकौँ भनेर हामी यसरी प्रार्थना गरौँ। आउनुहोस्, हामी प्रार्थना